यतिखेर तपाईँले बाटोमा फोहोर टिप्दै गरेको यो दृश्य देखिरहनु भएको छ। धरान 4 खैरेनीटारदेखि बसन्तटारको दृश्य यो। नमस्कार नमस्कार हजुर नमस्कार।
अध्यक्ष चिन्नु अब त्यो भोलिको समयले तपाईँको
होइन अध्यक्षज्यूहरू होइन, श्रम संस्कृति पार्टीको है।
अग्ला श्रमदाताहरू। हजुर हजुर,
ल यता हाम्रो कैलाश भाइ उकालो बढिरहनु भएको छ दर्शक महानुभाव। ल हेर्नुहोस् है, यो नियमित बिहिबारको सोमबारको यो दृश्य।
कतितिर आउँदैछ दाजु?
हाम्रो अभियानलाई सफल बनाउनका लागि तपाईँ सम्पूर्ण नगरवासीको आवश्यक हामीले महसुस गरेका।
7 बजे खाजा खाने, अनि त्यस पछाडि चाहिँ 7:30 बजी समथिङमा ब्रिफिङ गर्थ्यो प्रसाद सरले, सेफ्टी ब्रिफिङ। त्यस पछाडि चाहिँ हामी मेलोमा 8 बजे 8:10 त्यस्तोमा पुगिन्थ्यो अनि काम कन्टिन्यू हुन्थ्यो। अनि अब हाम्रो काम त रिपोर्टिङ गर्ने हो, लगभग 1 घन्टा जति रिपोर्टिङ गरेपछि फेरि 4G डाँडा जानुपर्ने।
डाँडा।
अब सुरु।
सम्पूर्णमा नमस्कार। MTV online TV YouTube channel हेरिरहनु भएको छ। अहिले एउटा जत्था आउँदैछ, बोरा तान्दै होइन, झोला तान्दै, कुचो बोकेर दिनेश बान्तवा राईको टिम यसरी आइरहेको छ र श्रम संस्कृति पार्टीको श्रमदाताहरूको यो टिम आज यसरी अगाडि बढिरहेको छ। र यतिखेर तपाईँले बाटोमा फोहोर टिप्दै गरेको यो दृश्य देखिरहनु भएको छ। धरान 4 खैरेनीटारदेखि बसन्तटारको दृश्य यो। नमस्कार नमस्कार हजुर दिदी नमस्कार। र यसरी उहाँहरू फोहोर टिप्दै अगाडि बढिरहनु भएको छ। सरसफाइको क्रममा यहाँले देखिरहनु भएको छ। र कुनन दाई पनि हुन्छ यतिखेर श्रमदाताहरू है। ल यसरी अगाडि बढिरहनु भएको छ। यसरी अगाडि बढ्दै हुनुहुन्छ हाम्रो म्याक्स राई, 1 नम्बर वडा र 1 नम्बर वडा र 15 नम्बर वडा अध्यक्षज्यूहरू। लु अनि अध्यक्षज्यूहरू
वडा संयोजक है श्रम पार्टीको अध्यक्ष चिन्नु। अब त्यो भोलिको समयले तपाईँको
होइन, अध्यक्षज्यूहरू होइन, श्रम संस्कृति पार्टीको है।
अग्ला श्रमदाताहरू। हजुर हजुर,
ल यता हाम्रो कैलाश भाइ, हाम्रो नमस्कार। हाम्रो कैलाश भाइ दार्चुलाबाट आएपछि रङ चेन्ज भएको छ, आज म कुरा गर्छु है। ल चिल्लो होइन। र यतातिर अर्को टिम आइपुग्यो। यहाँ हामी यहाँबाट कति माथिसम्म जान्छौँ भन्ने कुरा म तपाईँलाई देखाउने छु। यो टोली उकालो लागिरहेको छ। यो उकालो लाग्नुको मुख्य कारण आज यो माथिको चर्चसम्म पुगेर यो फोहोर मैला टिप्दै टिप्दै यो नियमित बिहिबार चाहिँ श्रमबार हो, त्यही भएर उहाँहरू अहिले यसरी लाग्दै हुनुहुन्छ। त्यहाँ समापन हुनेछ र तपाईँहरूलाई त्यहाँसम्म लिएर जानेछु, मसँगै रहनुहोला है त। यतिखेर सोताङ अर्ग्यानिक फार्ममा आइपुगेका छौँ। बसन्तटारको यो ठ्याक्कै यहाँ देखिरहनु भएको छ। यहाँनिर हामी आइपुग्दाखेरि अब यहाँ उहाँहरू फोहोर टिप्दै आउनुहुन्छ। एउटा टिम निकै तलबाट आइरहेको। ल हेर्नुहोस्, गुट्खा, खैनी अथवा विभिन्न फोहोरहरू यसरी उहाँहरू टिप्दै टिप्दै उकालो बढिरहनु भएको छ। श्रमदाताहरू विशेष गरेर यसरी फोहोर मैला टिप्दै खोज्दै उहाँहरू उकालो बढिरहनु भएको छ दर्शक महानुभाव। ल हेर्नुहोस् है, यो नियमित बिहिबारको सोमबारको यो दृश्य धरानमा। हिजो योभन्दा अगाडिको एउटा भिडियोमा पनि तपाईँले देख्नु भएको थियो। ल म्याक्स राईले यहाँ कसले खसायो 1 रुपियाँ, कसले खसायो भन्दै हुनुहुन्छ। ल 1 रुपियाँ भेट्नुभयो?
यो हामी नेपालीले ठुल्ठुलो काम खतरा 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 काम गरेर पैसा कमाउने बानी भएको छौँ कि यस्तो चान्चुने कामले पैसा कमिन्छ भनेर हामी सोच्दैनौँ।
हजुर, कमिन्छ भने चाहिँ
यो 1 रुपियाँ हो, यो 1 किलोको 25-30 रुपियाँ पर्छ जम्मा गऱ्यौँ भने।
हजुर हजुर
तर किन्नु आउनेले लाँदैन, ठ्याक्कै सम्बन्धित ठाउँमा पुर्याउनु पर्छ।
हजुर,
1 रुपियाँ 25 रुपियाँ किलो।
1 रुपियाँ 25 पैसा भेट्नुभयो।
1 रुपियाँ 25 पैसा भेटेछ मलाई।
ल है ल, 1 रुपियाँ फेरि थापिहाल्नुभयो पिबी दाइले। ल
भेडे त निकै माथि हो।
है,
ड्रागन फ्रुट फलेर हेर्नु त।
हेलो हेलो, जय माता जय देश।
ल यसो भन्दै उहाँहरू अगाडि बढिरहनु भएको छ।
श्रमदान।
बसन्तटारको यो अत्यन्त सुन्दर दृश्यहरू, यी मौलिक पुराना घरहरू अहिले हामी माझ हराउँदै गइरहेका छन्। त्यस पछाडि लटरम्म फलेका यी नस्पतिका रुखहरू पनि देखाउँछु म तपाईँहरूलाई। लटरम्म फलेका यी नस्पतिका यी बोट तपाईँले देखिरहनु भएको छ। बसन्तटारको यो दृश्य, यो टोली निकै ठुलो लर्को र समूह बनेर यहाँ आइपुग्दैछ, यहाँले देखिरहनु भएको छ। ल
बाफ्रे बा,
यसरी अगाडि बढ्दैछ यो टोली।
साह्रो त हौ गर्मी।
यहाँले
पानी पिउनु हुने?
पोहो टिप्दै अगाडि बढिरहेको छ। ल अब यहाँ नै समापन गर्ने कि भन्ने कार्यक्रम भइरहेको रहेछ।
आउनु आउनु आउनु, त्यो अगाडि कुद्ने मान्छे को? माइन अब त्यहीँ छ, अब यहीँ
अब चाहिँ यहाँबाट समापन हुने कार्यक्रमको तयारी भइरहेको छ।
कुन्दन दाजु बोलाउनु, तलतिर को को छ?
यतिखेर हाम्रो देखिरहनु भएको छ, हाम्रो कुन्दन दाइ तल आउँदै हुनुहुन्छ भनेदेखि यहाँ एउटा टोली यहाँ आइपुगेको छ। दुई समूह तल नै रहेको छ है।
ए मेरो त झन् पानी
ल।
अब मेरो त कस्तो प्यारो छ है, राख्नु हुँदैन।
मिलेन मिलेन।
तलतिर आउँदैछ दाजु, तल अलिक छिटो भन्नु
धन्यवाद। आज हाम्रो सरसफाई कार्यक्रममा तपाईँ सम्पूर्ण नगरका पदाधिकारीज्यूहरू, केन्द्रका पदाधिकारीज्यूहरू र प्रदेश र जिल्ला र वडाका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई र हाम्रो अभियन्ताज्यूहरू, श्रमदाताज्यूहरूलाई धेरै धेरै धन्यवाद भन्न म चाहन्छु। हामीले गरेको अभियानले थुप्रै कुराहरू विकास भइरहेको छ, थुप्रै कुराहरू हामीले पाइसकेका छौँ। त्यस कारणले गर्दाखेरि यो हाम्रो अभियानलाई सफल बनाउनको लागि तपाईँ सम्पूर्ण नगरवासीको आवश्यक हामीले महसुस गरेका छौँ। हिजोदेखि आजसम्म तपाईँहरूको साथ सपोर्ट सहयोग नभएको भए हाम्रो विभिन्न प्रकारका अभियानहरू सफल नरहने यहाँहरूलाई हामी भन्न सक्छौँ। तपाईँहरूको कारणले गर्दाखेरि, तपाईँहरूको सहयोगले गर्दाखेरि यी कार्यक्रमहरू सफल भएको छ। सफल भएरै हामीले यो विभिन्न हाम्रो अभियानले विभिन्न नेपालका विभिन्न ठाउँहरूमा पनि अहिले यी अभियानहरू सुरु भएको तपाईँहरूले सामाजिक सञ्जाल मार्फत देखिसक्नु भएको छ, गरिरहेको हामीले देखेका छौँ। त्यस कारणले गर्दाखेरि यहाँहरूलाई मेरो आफ्नो व्यक्तिगत तर्फबाट र समितिको, नगर समितिको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु र तपाईँहरूले गर्नुभएको सहयोग साथको मूल्याङ्कन पक्कै पनि इतिहासमा रहनेछ। तपाईँहरूले गर्नुभएको सहयोगको मूल्याङ्कन पक्कै पनि धरानले राख्नेछ र धरानबाटै सुरु भएको हाम्रो अभियानले अहिले यत्रो ठुलो हाइट लिएको छ। यो हाइट लिनमा तपाईँ सम्पूर्ण श्रमदाताहरूको ठुलो सहयोग छ, हामीले त्यसरी महसुस गरेका छौँ। त्यस कारणले गर्दाखेरि तपाईँ सम्पूर्णलाई फेरि पनि म मेरो व्यक्तिगत तर्फबाट र हाम्रो यो अभियान सुरु गर्ने हाम्रो माननीय हर्क साम्पाङज्यूको तर्फबाट र नगर समितिको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद। र आज भरे हाम्रो एउटा कार्यक्रम छ, त्यो पनि यहाँलाई जानकारी गराउन चाहन्छु। धरान 19 वीरेन्द्र चोक, त्यहाँ ठिक 4:30 बजी सम्पूर्ण वडाका वडा अध्यक्षज्यूहरू र पदाधिकारीज्यूहरू, श्रमदाताज्यूहरू, अभियन्ताज्यूहरू ठिक 4:30 बजे त्यहाँ उपस्थिति भइदिनुको लागि म विनम्र अनुरोध छ। त्यहाँ कारण किन भन्ने कुरो चाहिँ त्यो के सब्जेक्टको लागि भने चाहिँ अस्ति हामीले गएको शनिबार श्रमदान त्यहाँ गरेका थियौँ, त्यसको समीक्षा अनि भेटघाट कार्यक्रम यो दुइटै भएको कारणले गर्दा मैले सामाजिक सञ्जालमा लगाएको छुइनँ, अब गएर लगाउने यहाँलाई जानकारी पनि गराउन चाहन्छु। त्यसै गरी हाम्रो भोलि सुधारबार हामीले यो मैले ठ्याक्कै लगाइसकेको छु। अहिले मैले पनि ठ्याक्कै यो दिमागले ठ्याक्कै यो भनेर चाहिँ पक्रेर पृथ्वी चोक, सरी पृथ्वी चोक धेरै मैले पोस्ट गरेको कारणले गर्दा पनि यो भएन। पृथ्वी चोकमा छ भोलि तपाईँहरूको ठ्याक्कै धरान 1 को पृथ्वी चोक ठ्याक्कै तपाईँहरू 5 बजी उपस्थित भइदिनुको लागि म विनम्र अनुरोध गर्छु। 9-10 कार्यक्रम पछाडि फेरि हाम्रो वडा नम्बर 1 का सम्पूर्ण टोलवासीहरूसँग, चोकवासीहरूसँग त्यहाँ पनि भेटघाट कार्यक्रम रहेको पनि यहाँहरू सम्पूर्ण म जानकारी गराउन चाहन्छु। र मैले लगाएको कति कुराहरू तपाईँहरूले के अरे आफूले हेरेर छोडिदिनुहुन्छ, यसो एक दुईजनालाई हामी यसो पठाइदिनु न, पठाइदियो भने चाहिँ अलिक धेरै भएर जान्छ। अनि यहाँ कतिपय सुन्नेमा आएको छ कि अहिले त्यो देखिएको छैन, तपाईँले लगाउनु भएको देखिँदैन भनेर भन्छ। अब हुनु त हतार छ, समय सबैलाई समय हुँदैन, यसो हेरेर यहाँ छ डिटेलमा पढ्दैन। फेरि मेरो चाहिँ के बानी बसेछ भने अलिक धेरै लेख्ने के, त्यो एउटै कुरामै सायद दोहोरिँदैन होला, त अलिक धेरै कहाँ के भनेर पुरा गर्नु खोज्छु, तर त्यो पनि अब मैले अलिक सुधार गर्ने पनि यहाँलाई बाचा गर्दै अब आजको यो हाम्रो सफाबारको अभियान आजको लागि यहाँ धरान 4 को काठेफुलबाट ज्योति चर्चसम्म हामी पुगेर हामीले हाम्रो अभियानमा हामीले जति गर्नुपर्ने हामीले देखेका फोहोर मैलाहरू गरेका छौँ। वडा नम्बर 4 का सम्पूर्ण श्रमदाता अभियन्ताज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद छ। तपाईँहरूले हामीलाई साथ सपोर्ट गरेकै कारण हामी सफल भइसकेका छौँ र सफल भइरहेका छौँ। र अब आउने दिनमा थुप्रै कामहरू गर्नुपर्नेछ, ती कामहरू पनि तपाईँ हामी सबै मिलेर नै सफल बनाउनुपर्छ भन्ने अनुरोधका साथमा मेरो आजको यो सरसफाई अभियान यही समापन भएको जानकारी पनि गराउन चाहन्छु। हस्त धन्यवाद।
यतिखेर हाम्रो मैले अघि भने बाटोमा आउँदै गर्दा यो समापन भइसकेको छ सरसफाई अभियानको र एउटा विषयमा प्रवेश गराउँदैछु, जुन विषय चाहिँ हाम्रो ह्यान्डसम भाइ कैलाश राई भाइ नमस्कार।
नमस्कार,
जय दार्चुला।
जय दार्चुला।
कति बस्नुभयो दार्चुला?
लगभग म 2.5 महिना जति बसाइरह्यो।
धरानको त्यो भूगोल अनि दार्चुलाको दुम्लिङको भूगोल आज कैलाश भाइलाई यस्तै ह्यान्डसम बनाइदियो कि?
ह्यान्डसम त अब छु छैन होइन, तर निकै कठिन थियो होइन, घामले पनि निकै डढियो जस्तो लाग्छ मलाई चाहिँ।
घाम त लागेको होइन, जाडोमा घाम ताप्दा कालो भयो
सायद होला। पानी पनि फेरि त्यहाँको पानी पनि अब हिउँबाट आएको पानी होइन, त्यहाँ मिठो हुँदो रहेछ, तर त्यसले पनि केही न केही चाहिँ असर पुऱ्याउँदो रहेछ के तपाईँको कलरहरू कालो हुनुमा त्यो पानीले पनि भन्ने खालको त्यहाँ स्थानीयले कुरा गर्दै गरेको सुनेको मैले।
है है।
अब तर यथार्थ के हो त्यो थाहा भएन होइन।
जस्तै तपाईँ यहाँबाट जाँदाखेरि कस्तो सोच्नु भएको थियो दार्चुलाको दुम्लिङ?
दार्चुला मलाई त केही अलि राम्रै खालको होला, त्यहाँ नेटहरू पनि होइन भने जस्तै होला, केही चल्छ होला कुनै कुनै ठाउँमा मात्रै, अब गहिरो ठाउँमा चाहिँ चल्दैन होला जस्तो लागेको थियो होइन। तर त्यहाँ पुगेपछि मलाई त एक किसिमको जेल जस्तो के, हुन त सुनेको मात्रै, म जेल त गएको छैन, तर जेल जस्तो भयो क्या त्यहाँनिर। तपाईँको नेट पनि नचल्ने, फोन कल पनि नचल्ने रहेछ, सबै के एकदम अन्धकार जस्तो भयो क्या, उज्यालोबाट गएको अन्धकारभित्र जाँदाखेरि कुदिरहेको छ, यतातिर हेर्दाखेरि गाडी पनि खासै म जाँदाखेरि त अब गाडी पनि चलेको थिएन, बाटो भर्खर खनिरहेको अवस्था थियो, निकै कठिन थियो त्यहाँनिर।
फोन पनि नचल्ने, पारी हेर्दाखेरि गाडी कुदिरहेछ है। कसरी सुरु पहिलो दिन तपाईँ यहाँबाट जानुभयो, कहाँ पुग्नुभयो, यात्रै सम्झाइदिनुहोस् त दार्चुलाको यात्रा।
हामी सुरु कन्टिन्यू हामी चाहिँ 3 दिनमा पुगेको, हामी चाहिँ कहीँ रोकेनौँ। पहिले अरू अगाडिकोहरू चाहिँ अब होटलमा बस्दै गएछ, तर हाम्रो चाहिँ कन्टिन्यू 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 नै गएको 3 दिन।
पहिलो दिन तपाईँहरू अतरिया पुग्नुभयो, एक दिन एक रात भनौँ न,
बिहान हामी पुग्यौँ यहाँ अतरिया, अनि त्यस पछाडि तपाईँको त्यहाँ गाडीको बन्दोबस्त गरेर अनि फेरि हिँड्यौँ हामी कन्टिन्यू।
अतरिया। तपाईँहरू कुन बाटो जानुभयो?
हामी अत्तरिया हुँदै चाहिँ डडेलधुरा हुँदै खलङ्गा पुगेको, खलङ्गा पुग्यौँ।
डडेलधुरा हुँदै खलङ्गा हुँदै
खलङ्गाबाट चाहिँ गएको हामी 72 जनाको ग्रुप थियो हाम्रो जम्बो टुर।
खलङ्गाबाट पारी धारचुला, धारचुलाबाट माथि
पारी उसमा धारचुला हुँदै चाहिँ हामी झोलुङ्गे पुल जो नेपाल र जो धारचुला र दार्चुलाको बिचको त्यो उसमा छ नि, त्यहाँबाट चाहिँ हामी घस्कु हुँदै घस्कुदेखि पार गरेर पुल पार गरेर मासतिर उकालो लाग्यो।
दुहु, हजुर, घस्को हुँदै उकालो जानुभयो
त्यो उकालो देख्ने बित्तिकै अब म त पहिल्यैबाट अलिक मोटो थिएँ कि होइन, फेरि हिँडडुल पनि गर्न अलिक गाह्रो थियो कि मलाई त्यति बेला, किनभने धरानमा अब तपाईँको बाइक मार्फत हिँडेको हिँडेकै गरिन्थ्यो।
होइन होला
अनि त्यो उकालोमा निकै कठिन भयो, पसिनै पसिना भयो। साँच्ची होला 4-5 ठाउँ त म 4 पाउले हिँड्ने अवस्था पनि आयो।
है।
निकै कठिन भयो त्यो माथि बाटोमा निस्किनु बेला।
बल्ल त्यो तिङ्कर खण्डको सडक ट्र्याक आएपछि अलिक सास आयो होइन
हो, अलिक त्यो अलि तेर्सो तेर्सो भयो नि त।
है। अब दुमलिङको त्यहाँको इन्भाइरोमेन्टसँग एडजस्ट हुनु पर्यो, रिपोर्टिङ गर्नु पर्यो। तपाईँहरू त खुब अब त्यहाँ पुल निर्माणको सुरुवाती चरणदेखि त्यहाँको श्रमदाताहरू कसरी खटे
त्यहाँको श्रमदाताहरू त अब प्रायःजसो स्थानीयहरू कमै मात्र थिए होइन, सब यार्सा खोज्नु गएका थिए, कोही केही भनौँ न श्रमदाताहरू भएर आए स्थानीयहरू, न त भने त यहाँबाट गएकाहरू हो।
त? स्थानीय त यार्सा खोज्नु गए,
यहाँकोहरू त अब खासै अप्ठ्यारो गाह्रो मानेनन्। तपाईँको जब 7 बजे ब्रिफिङ भएपछि लगभग 8 बजे पुगिन्थ्यो माथि मेलोमा।
कस्तो हुन्थ्यो तपाईँहरूको दैनिकी चाहिँ? बिहान त्यहाँ श्रमदाताहरूको बिचमा त्यो क्याम्पमा बस्नु पर्थ्यो होइन,
त्यहाँ यस्तो थियो, हाम्रो श्रमदाताहरूलाई चाहिँ नि त्यहाँ पाल टाँगेर राखिएको थियो। अनि बिहान चाहिँ तपाईँको खाजाको बन्दोबस्त हुन्थ्यो। त्यसपछि खाजा खाइसकेपछि ब्रिफिङ 7 बजे खाजा खाने, अनि त्यस पछाडि चाहिँ 7:30 बजे समथिङमा ब्रिफिङ गर्थ्यो प्रसाद सरले, सेफ्टी ब्रिफिङ।
कति बजे हुन्थ्यो?
त्यस पछाडि चाहिँ हामी मेलोमा 8 बजे 8:10 त्यस्तोमा पुगिन्थ्यो। अनि काम कन्टिन्यू हुन्थ्यो। अनि अब हाम्रो काम त रिपोर्टिङ गर्ने हो। लगभग 1 घन्टा जति रिपोर्टिङ गरेपछि फेरि 4G डाँडा जानुपर्ने।
डाँडा
अब सुरुमा त मलाई थाहा थिएन नि त 4G कहाँनिर छ, कस्तो छ, बाटो कस्तो रहेछ भन्ने थाहा थिएन। अनि पहिलो दिन त दिपेश याम्फू सरसँग, मेरो अब मिडियाका सञ्चालक दिपेश याम्फूसँग सँगै गइयो है। अगाडि अगाडि जान्छ, म पछि पछि है, पुरै पसिनै पसिना भइगएको छु होइन। अनि तिर्खा पनि लाग्यो, अनि त्यो पानी खाएको खाएकै गरेको बिजोग भयो नि मेरो त भोलिपल्ट त होइन, टन्सिल भयो, टन्सिल चिसोले घाँटी नै एकदम टन्सिल भयो।
के भयो? त्यहाँको चिसो पानी।
अनि त्यस पछाडि एकदम तातो पानी खान थालेँ। अनि त्यसको फेरि भोलिपल्ट च्याङ्रा माऱ्यो के, च्याङ्रा र च्याङ्रा खाइदिएको पखलाले झन्डै गयो फेरि। म त्यहाँको पानी हावापानी केही नमिलेको के, खानपिन अब सुरु सुरुमा त त्यस्तै हुन्छ। अनि 2 दिन त म निकै बिरामी भएँ, लास्टमा औषधि खाएर ठिक भयो है।
हजुर,
अनि त्यो हिसाबले क्रमिक हिसाबले चाहिँ रिपोर्टिङ गर्ने
जस्तै रिपोर्टिङ गरेर भिडियो त खिच्नुहुन्थ्यो, अब त्यो बिजुली पनि छैन, तपाईँहरूको चाहिँ ग्याजेटहरू कसरी चाहिँ चार्ज गर्नुहुन्थ्यो
त्यो बेलुका आउँदो रहेछ, बेलुका हो हाइड्रो पावरको बेलुका आउँदो रहेछ।
त्यहाँको स्थानीय हाइड्रो पावरको?
अनि त्यसपछि फेरि बिहान 7 बजे गइहाल्दो रहेछ, राति मात्रै के चार्ज गर्ने काम। सुरु सुरुमा त समस्या भयो फेरि हाम्रो त। त्यहाँनिर मल्टिप्लग एउटा दिपेश याम्फूले राखेको रहेछ त्यहाँनिर दुईवटा मोबाइल हाल्यो भने फेरि ऊ एनसिबी ऊ झरिहाल्ने के, एमसिबी झरिहाल्ने के, झरिहाल्ने।
एमसिबी झरिहाल्ने। एहे,
अनि 12-1 बजे पालो आउँथ्यो, फेरि उठेर हाल्नुपर्ने त्यो अवस्था, अलार्म लाएर चाहिँ नि सुत्ने अवस्था पो थियो त सुरु सुरुमा।
है।
पछि फेरि डम्बर सरलाई भनेर उहाँले फेरि मिलाइदिनु भयो, त्यस पछाडि सहज भएको हाम्रो चाहिँ।
तपाईँहरू मिडियाकर्मीहरू पनि क्याम्पमै बस्नुभयो कि के गर्नुभयो?
क्याम्पमा चाहिँ अब इटहरीबाट गएको हाम्रो सुरज भाइ अनि कुशल किराँती चाहिँ बस्नुभयो क्याम्पमा। हामी चाहिँ राजेश छिलिङहरू पहिल्यै अलरेडी थियो, म चाहिँ दिपेश याम्फूहरूको रुममै गएर
ए, उहाँहरू रुमै लिएर बसेको हो?
त्यो स्थानीयहरूको घरमा होइन, त्यो के अरे त्यहाँ चाहिँ स्थानीयहरूले नै उपलब्ध गराउनु भएको रहेछ, केही श्रमदाताहरूलाई बाहिर, अनि हामी चाहिँ भित्र एउटा सानो रुम रहेछ, त्यहाँ कन्जस्टेड थियो, तर त्यही पनि मिलेर 3जना त्यहीँ सुतियो।
भाडा तिरेको कि नतिरे? हजुर।
2.5 महिनै म त्यहीँ सुतेर खाना चाहिँ माथि जानुपर्ने फेरि चौराको त्यो बेस क्याम्पमा होइन, त्यही माथि नै, तर त्यहाँदेखि लगभग 100-150 मिटर तल के गएर त्यही गाउँमा, त्यही एरियामा, चौराकै एरियामा।
अनि खाना चाहिँ क्याम्पमै? तपाईँहरू तल्लो दुमलिङमा बस्नुभयो? ए ए ए त्यो स्कुलदेखि मुनि तपाईँहरू त्यहाँ बस्नुभयो?
होइन, स्कुल त अलि तल भयो, त्यही अलि माथि नै त्यो चौराको गेट छ, त्यहाँबाट ठ्याक्कै 100 मिटर जति थियो हाम्रो के त्यहाँ स्थानीयहरूको घरमै।
अझै माथि नै त्यहाँ बस्नुभयो तपाईँ? हजुर।
अढाई महिनाको बसे हाम्रो कैलाशको है।
त्यहाँ व्यस्त भयो।
अनि 4G डाँडा जाँदाखेरि चाहिँ फेरि तल उत्रिनु पर्ने
4G डाँडा चाहिँ एकदमै कठिन थियो, गाह्रो थियो है।
हजुर,
तपाईँको फेरि 3 चोटिसम्म एटेम्प गरियो सुरुमा,
दिनमा
झन् गलियो। त्यसले गर्दा हरेक कुराहरू मिलेन क्या मेरो चाहिँ सुरुमा। अब पानी, हावापानी मिलेन, खानपिन मिलेन। अनि त्यस पछाडि फेरि अब 3 चोटि
कति बजेसम्म बस्नु पर्थ्यो तपाईँहरू भिडियो हाल्नु चाहिँ 4G डाँडामा?
हामी 9 बजे सुरुको दिन, फर्स्ट दिन नै 9 बजेसम्म बसेको राति।
को को बस्नुभयो?
दिपेश स्याम्पू, म, अनि तल चाहिँ हाम्रो राजेश छिलिङहरू तल्लो बाटोमा चाहिँ, हामी चाहिँ माथि डाँडामै दुईजना 9 बजे।
माथि चाहिँ अलिक फास्ट चल्ने।
माथि चाहिँ फास्ट भन्दा पनि एउटै हो, तर अब तल अलिक बस्नु सजिलो, त्यहाँ धेरै मान्छेहरू पनि हुन्थ्यो।
त्यहाँको जनजीवन कस्तो लाग्यो कैलाश?
त्यहाँको जनजीवन त एकदमै दुःख छ, एकदमै पीडा छ। तपाईँको कसैको बाउआमै छैन, कसैको चाहिँ बाउ छ आमा छैन, कसैको आमा छ बाउ छैन।
के भएको थियो?
त्यो ट्विनमा पनि कति खसेको रहेछ।
खसे?
अनि त्यस पछाडि फेरि त्यहाँको बच्चाहरू धेरै अब के अरे श्रीमान खसेपछि श्रीमती अर्कैसँग गएको, बच्चा चाहिँ टुहुरो भएको होइन, उनीहरूलाई पढाउन बढाउन चाहिँ पनि समस्या उनीहरू यस्तोहरू रहेछ। कोही बोजूले पालिरहेको, कोहीको फेरि निकै वृद्ध अवस्थामा पनि नागरिकता नै नभएको, यस्तो यस्तो समस्याहरू थुप्रै रहेछ त्यहाँ दुम्लिङ, तल्लो दुम्लिङमा, माथिल्लो दुम्लिङमा रहेछ। त्यहाँनिर निकै समस्या रहेछ। बाटोको त के अरे असुविधै छ होइन, स्वास्थ्य शिक्षाको त असुविधै छ, तर अन्य विषय जीवनस्तर पनि निकै नै कठिन, एकदमै नाजुक अवस्थै रहेछ त्यहाँनिर।
हजुर, तपाईँले सोच्नु भएको थियो म त्यहाँ गएर रिपोर्टिङ कसरी गर्छु भन्ने लागेको थियो सुरुमा, भन्नुहोस् त।
म त सुरुमा त तपाईँको यहीँ धरानमै रमाइरहेको थिएँ होइन, धरानमै चाहिँ नि रिपोर्टिङ गरिरहेको अवस्था, म जान्छु भनेर सोच पनि थिएन। कतिपय तपाईँ हामीसँगै पनि कुरा हुन्थ्यो, दार्चुल तपाईँले नै मलाई क्वेसन गरेको लगभग याद छ, 3-4 पल्ट त कैलाश भाइ किन नगएको अथवा कहिले जाने भनेको त मलाई पनि याद छ होइन। तर म प्रायः जसो तपाईँलाई विभिन्न बहानै गरेर होइन, किनभने जानै मन थिएन क्या मलाई, खै अब सोच्नु पर्ला यताउति भनेर एन्सर तपाईँलाई दिइरहेकै अवस्था थियो। तर के भइदियो भने प्रसाद सरले मलाई 4 चोटि दार्चुला जानुपर्छ कैलाश सर भन्नुभयो होइन। अनि यसो सोचेँ र पनि जान्न नै भनेको, फेरि दिपेश स्याम्पूले उताबाट कल गरेको भएकोले गर्दा लास्टमा दिपेश स्याम्पू र प्रसाद सरले गर्दाखेरि मात्रै म त्यहाँ पुगेको।
साथी चाहियो हो है। अब त्यहाँ पुग्दाको अढाई महिना बसेको साँच्चै दुःखद अनुभव के छ
खुसी भन्दा पनि दुखी नै धेरै जसो भयो। तर अब तपाईँ हामी भनेको कस्तो भन्दाखेरि अब एउटा देश बनाउने अभियानमा हिँडेकोले गर्दा त्यसलाई दुःखदको रूपमा मैले लिइनँ, सुखदको रूपमै लिएँ। तर निकै नै कठिन र निकै नै दुःख चाहिँ भोग्नु पर्यो त्यहाँनिर 2.5 महिनाको बसाइमा।
है?
तपाईँको कहिले खाने टाइममा नआइपुग्ने होइन, खाना सकिने कहिले, अनि कहिले चाहिँ अब तपाईँको प्यास लाग्छ त्यहाँनिर होइन, अनि त्यो बेलामा अब पानी बोकेर नगइरहेको अवस्था पनि हुन्थ्यो कहिले होइन, दौडिनु पऱ्यो नि त, त्यो बेला पानी भर्नै बिर्सिरहेको अवस्था पनि थियो।
भिडियो हाल्नु जाँदाखेरि यता खाना सकियो।
जब डाँडा 4Gमा पुग्दाखेरि प्यास लागेर है पानी पिउँ भने काहीँ छैन, फेरि त्यस्तो अवस्थाहरू थुप्रै नै झेल्नु पर्यो। तर जे होस् सफल बनाएर आइयो, अभियान सफल भएको छ, एउटा इतिहास रचिएको छ जस्तो गर्व लाग्छ। हुन त अरूले अब के मूल्याङ्कन गर्छ होइन, तर बस जे होस् राम्रो भएको छ जस्तो लाग्छ।
सम्पूर्णलाई के भन्नुहुन्छ?
सम्पूर्ण दर्शक महानुभावहरू, जुन तपाईँको एमटिभी हेरिरहनुभएका दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छु भने हामी सबैले आफ्नो ठाउँबाट होइन सकेको के जानिन्छ त्यो हिसाबले हामी समाजलाई परिवर्तन, समाजलाई चाहिँ एकदम उन्नत एडभान्स लेभलमा लानुपर्छ। देशमा चाहिँ एकदमै विकास गर्नुपर्छ। सबै लागेर चाहिँ एकजुट भएर टिमवर्क भएर देश बनाउने अभियानमा सबै लाग्नुपर्छ। हामी अल्छे हुँदैनौँ। अहिले मानवता पनि हराइरहेको अवस्था छ होइन, मानवता पनि हुनुपर्छ र अल्छी धेरै छौँ हामी, एकदम एक्टिभ भएर देश बनाउने अभियानमा लाग्नुपर्छ भन्न चाहन्छु।
हाम्रो कैलाशसँग म त्यहाँको जनजीवन र त्यहाँको संस्कृतिको बारेमा फेरि कुरा गर्नेछु। अहिलेलाई धेरै धेरै धन्यवाद।
ल हस्, thank you so much.
धन्यवाद।